पछिल्लो 24 घण्टामा नेपालमा 2933 जनामा कोरोना संक्रमण पुष्टि, थप 24 जनाको निधन। बुधबार नेपालदेखि कुन कुन जिल्लाका विद्यालय सञ्चालनमा आउनेछन् त यसबारे पुरै जानकारी। बाहिर विरोध गर्ने ओली भित्रभित्रै भारतलाई खुसी बनाउँदै नरभाणेको भ्रमणले कोर्नेछ सम्बन्धको भविष्य। आफ्नो बेइज्जत भएको भन्दै काठमाडौँ महानगरले रोक्यो निशुल्क खाना अभियान। सरकारको गलत निर्णयको प्रभावका कारण समुदायमा स्वाब संकलन नै रोकियो। कोरोना परीक्षण निशुल्क गर्ने आदेश विरुद्ध सरकारले दियो पुनरावलोकन निवेदन। अब चीन जान PCR र एन्टिबडी टेस्टको नेगेटिभ रिपोर्ट अनिवार्य चाहिने। कक्षा 12 का विद्यार्थीले आफू नजिकको विद्यालयबाट परीक्षा दिन पाउने कि नपाउने त यसबारे पुरै जानकारी। कक्षा 12 को परीक्षा मंसिर 9 देखि सुरु हुँदै। अब केही सेकेन्डमै कोरोना भाइरस पत्ता लाग्ने नयाँ विधि आयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल विरुद्ध सर्वोच्चमा मुद्दा, 1 वर्ष जेल सजायको माग। प्रधानमन्त्री ओलीले प्रचण्डलाई दिए अलग अलग हुने सल्लाह। केपि ओलीको राजीनामा सम्बन्धी आयो ठूलो खबर। उपत्यकाको अवस्था झन खराब भयो तर सरकारले हाम्रो कुरै सुनेन भन्दै स्थानीय तहको भनाई। विभिन्न देशका लागि प्रस्तावित 3 जना राजदूतको संसदीय सुनवाई कार्तिक 27 गते हुने। नेपालमा पर्यटकीय बस सेवा सुरु हुँदै। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालद्वारा धरोटे रकम लिने निर्णय फिर्ता, अब धरोटे भने नलिइने। सुनको मूल्यमा आयो फेरि गिरावट, प्रति तोला 94,400मा पाइने। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमा आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौँ। दर्शकवृन्द, तपाईहरूमाझ पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 2933 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 13,446 नमुना परीक्षण गर्दा 1176 महिला र 1757 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरसका कुल संक्रमितहरूको संख्या 1,76,500 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 24 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 984 पुगिसकेको छ। त्यसैगरी आजसम्म 1,37,992 जना संक्रमण मुक्त भएका छन् भने पछिल्लो 24 घण्टामा मात्र 3150 जना संक्रमण मुक्त भएका छन्। देशभर 37,524 सक्रिय संक्रमित रहेका छन् भने उनीहरूमध्ये 30,924 जना होम आइसोलेसनमा छन् भने 347 जनाको आइसियु र 74 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। दर्शकवृन्द, पछिल्लो 24 घण्टामा नेपालमा 2933 जना कोरोना संक्रमित थपिनेमा काठमाडौँ उपत्यकाका मात्रै 1630 जना रहेका छन्। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना संक्रमण परीक्षण निशुल्क गर्न भनी दिएको आदेश पुनरावलोकन गर्न माग गर्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले सर्वोच्च अदालतमा निवेदन दिएको छ। आइतबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सचिव लक्ष्मण अर्यालले महान्यायाधिवक्ताको कार्यालय मार्फत कोरोना परीक्षण निशुल्क गर्नुपर्ने सर्वोच्चको आदेश विरुद्ध पुनरावलोकन निवेदन दिएका हुन्। मन्त्रालयले कोरोना भाइरस संक्रमण परीक्षणको शुल्क लिनु संविधान र कानून सम्मत रहेको जिकिर गर्दै उक्त आदेश बदर गर्न माग गरेको छ। अधिवक्ता लोकेन्द्र ओली र केशर जंग केसीले दायर गरेको रिटमा सर्वोच्च अदालतले निजी र सरकारी सबै प्रयोगशालामा कोरोना भाइरस संक्रमण परीक्षण निशुल्क गर्न परमादेशको आदेश जारी गरेको थियो। तर स्वास्थ्य मन्त्रालयले भने निशुल्क परीक्षण गर्न राज्यको स्रोत साधन र जनशक्तिले नभ्याउने भन्दै शुल्क लिनु परेको जिकिर गरेको छ। स्वास्थ्य सम्बन्धी सबै सेवा आफैमा प्राविधिक सेवा भएकाले दक्ष जनशक्ति तत्कालै परिपूर्ति गर्न सक्ने अवस्था रहँदैन भनेर स्वास्थ्य मन्त्रालयले भनेको छ। रोगको अवस्था, भौतिक पूर्वाधार, स्वास्थ्य मन्त्री यन्त्र उपकरण, जनशक्ति, कामको पछिल्लो अवस्था, परमादेश जारी हुनु पूर्व निर्णय भएको जस्ता आधारभूत कुराहरूको विवेचना र विश्लेषण नै नगरी अपरिपक्व ढंगले आदेश जारी गरिएको सरकारको जिकिर छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, लकडाउनमा रोकिएको कक्षा 12 को परीक्षा मंसिर 9 गतेबाट सञ्चालन हुँदैछ। तर कोरोना महामारीका कारण पढाइ बन्द भएपछि गाउँ गएका कतिपय विद्यार्थी उतै रोकिएका छन् भने उनीहरू परीक्षा कसरी दिने, कसरी दिन पाउने या नपाउने भन्ने चिन्तित र अन्यलमा छन्। आफू नजिक रहेको स्थान नजिक वा सजिलो पर्ने विद्यालयमा दिन पाउने कि नपाउने भन्ने विषयमा राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष प्राध्यापक चन्द्रमणि पौडेलले यसो भनेका छन्। सकेसम्म आफू अध्ययन गरेको विद्यालयबाटै परीक्षा दिनुपर्नेछ भने विद्यालय पुग्नै नसक्ने विद्यार्थीले आफू नजिक भएको विद्यालयबाट पनि परीक्षा दिन पाउनेछन्। उनका अनुसार परीक्षा केन्द्र वा आफू अध्ययनरत विद्यालयमा पुग्न नसक्ने विद्यार्थीको डाटा संकलन गरिएको छ। आफूलाई सजिलो पर्ने ठाउँबाट परीक्षा दिने करिब 4% विद्यार्थी रहेका छन्। उनले भनेका छन्, उनीहरू अन्त जान नसक्ने अवस्था भएपछि सोही ठाउँबाट परीक्षा दिने व्यवस्था गरिदिएका छौँ। सरकारले तोकेको स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर परीक्षा सञ्चालन गर्ने उनले बताएका।
हुन्। बोर्डका अध्यक्ष प्राध्यापक पौडेलले 2 दिनभित्र कक्षा 12 को नमुना प्रश्नपत्र बोर्डको वेबसाइटमा राख्ने जानकारी दिएका छन् भने उनका अनुसार प्रश्नपत्रको मोडल पुरानै रहने सम्भावना देखिएको छ। त्यसैगरी प्रश्न संख्या पनि घट्न सक्नेछ। साथमा कोरोना संक्रमण शंका लागेका विद्यार्थीलाई र कोरोना संक्रमण भएका विद्यार्थीलाई अलग्गै राखिने भएको छ। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्रै बढ्दै गएको विवादले पार्टीलाई दुर्घटनाको दिशातर्फ लगेको संकेत गरेको छ। करिब 2 सातापछि यही शनिबार बालुवाटारमा पुगेका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग प्रधानमन्त्री केपी शर्मा ओलीले अब अलग अलग हिँड्न प्रस्ताव गरेको खुलेको छ। शनिबार बालुवाटारमा दुई अध्यक्षबीच करिब 3 घण्टा संवाद भएको थियो। उक्त संवादका क्रममा प्रचण्डले अहिले देखिएको विवादलाई सचिवालय बैठक डाकेर समाधान गर्न सकिने प्रस्ताव गरेका थिए। त्यही छलफलका क्रममा ओलीले आफूलाई सँगै अघि बढ्न नसक्ने भएकाले अलग अलग जाउँ भनेर प्रस्ताव गरेको ब्रिफिङ अध्यक्ष दाहालले खुमलटारमा गरेका थिए। प्रधानमन्त्री ओलीको बालुवाटारको छलफलमा अब सँगै जान सकिँदैन, अलग भएर अघि बढौँ भन्नुभयो। खुमलटार बैठकमा सहभागी एकजनाले दिएको जानकारी अनुसार मैले यो विवादलाई समाधानका लागि सचिवालय बैठक बस्नुपर्ने कुरा राखेको थिएँ। आइतबार प्रचण्ड निवास खुमलटारमा वरिष्ठ नेताद्वय झलनाथ खनाल, माधव नेपाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठ र गृहमन्त्री रामबहादुर थापा बादल सहभागी भएका थिए। यही 15 देखि 17 सम्म राखिएको केन्द्रीय कमिटिको बैठक एक महिनाका लागि पर सारिएपछि अध्यक्ष दाहालले सचिवालय बैठक राख्नुपर्ने कुरा ओलीसँग राखेका थिए। त्यही भेटमा प्रचण्डले ओलीलाई प्रधानमन्त्रीबाट राजीनामा दिने भनेको कुरा पनि बाहिरिएको छ। तर प्रचण्ड निकट स्रोतले भनेअनुसार ओलीलाई 5 वर्ष नै प्रधानमन्त्री चलाउन जिम्मेवारी दिइसकेको अवस्थामा त्यस्तो कुनै पनि कुरा नगरेको दावी गरेको छ। दर्शकवृन्द, त्यसैगरी पार्टीभित्र गम्भीर समस्या रहेको कुरामा हाम्रा महासचिवले राख्नु भएको कुरा प्रश्न पारिसकेको छ। उनले भने तर प्रधानमन्त्रीले अलग्गै हिँड्न प्रस्ताव गरेको र अध्यक्ष दाहालले प्रधानमन्त्रीबाट राजीनामा मागेको कुरा पनि बाहिरिएको थियो र यो कुरामा पनि सत्यता छैन भनेर महासचिव विष्णु पौडेलले जानकारी दिएका छन्। यद्यपि पार्टी गहिरो संकटतर्फ गइरहेको कुरा भने नकार्न सकिँदैन भनेर उनले भनेका छन्। प्रधानमन्त्री ओलीको एकलौटी रूपमा राजदूत नियुक्ति, मन्त्री परिषद पुनर्गठन, कर्णाली सरकारको किचलो, पर्सामा नेकपा कार्यकर्ताको झडपपछि मृत्यु र भारतीय जासुसी संस्था रका प्रमुख सामन्त कुमार गोयलसँगको भेटवार्ता लगायतको विषयले मन खुसी गरेपछि नेकपाको विवाद उत्कर्षमा पुगेको हो। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, अब केही सेकेन्डमै कोरोना भाइरस पत्ता लाग्ने विधि पत्ता लागेको छ। तपाईहरूले साँझ सुन्नुभयो, लन्डनको वेल्समा विकास गरिएको मान्छेको श्वास विश्लेषण गर्ने प्रविधिले छाती सम्बन्धी अन्य संक्रमणलाई कोभिड-19बाट तत्कालै छुट्याउन सक्ने अनुसन्धानले देखाएको छ। स्कटल्यान्ड र जर्मनीमा गरिएका परीक्षणका नतिजापछि लान्सेट जर्नलले त्यसबारे लेख प्रकाशित गरेको छ। त्यसको विकासकर्ता इम्पेक्स डायग्नोस्टिक कम्पनीले बजेट सुनिश्चित भएमा 6 महिनाभित्र प्रयोगका लागि तयार हुन सक्ने जनाएको छ। दर्शकवृन्द, कम्पनीका प्रमुख सान्टी डुमेनगुएजले भनेअनुसार तत्काल नतिजा आउने भएपछि परम्परागत अस्पताल बाहिरको वातावरणमा तपाईले यसका उपयोगिता देख्न सक्नुहुनेछ। उड्डयन क्षेत्रमा तपाई यसको प्रयोग गर्न सक्नुहुनेछ। यातायात क्षेत्रमा अध्ययनमा यसको प्रयोग हुन सक्छ। उनले भने तपाई तत्काल नमुना लिन सक्नुहुनेछ। यसका लागि शरीरभित्र कुनै पनि उपकरण प्रयोग गर्नु पर्दैन। नमुना सङ्कलनका लागि विशेषज्ञ जनशक्ति चाहिँदैन र केही मिनेटमै तपाई नतिजा पाउन सक्नुहुन्छ भनेर उनले बताएका छन्। यानि कि दर्शकवृन्द, अब केही सेकेन्डमै कोरोना भाइरसको संक्रमण पत्ता लाग्ने विधि आएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले खुला मञ्चमा खाना खुवाउने अभियानमा रोक लगाएको छ। सडकमै खाना खुवाउँदा आफ्नो बेइज्जत भएको भन्दै महानगरपालिकाले खाना वितरण गर्न रोक लगाएको हो। केही अभियन्ताहरूले लामो समयदेखि खुला मञ्चमा कोरोनाका कारण समस्यामा परेका श्रमिक, गरिब र असहायलाई खाना वितरण गर्दै आएका थिए भने तर 3 दिन यता महानगरले नगर प्रहरी पठाएर खाना वितरण गर्न रोक लगाएको हो। पहिलो पल्ट 3 दिन अघि नगर प्रमुखले खाना खुवाउने अभियानमा रोक्न आग्रह गरेको थियो। महानगरपालिकाले पुनः सोमबार नगर प्रहरी पठाएर खाना खुवाउने अभियानमा रोक लगाएको एकजना अभियन्ता बद्री प्रसाद ढुङ्गानाले बताएका छन्। सोहीको नेतृत्वमा पुगेको नगर प्रहरीको टोलीले मेयर साहबको आदेश भन्दै खाना वितरणमा रोक लगाएको उनको भनाइरहेको छ। महानगरपालिकाले पनि सार्वजनिक स्थलमा खाना वितरण गर्न रोक लगाएको बताएको छ। हाल सडकमा खाना वितरण गर्नुपर्ने केही पनि कारण नभएको निर्केलका साथ खाना वितरण बन्द गर्ने निर्णय गरिएको महानगरपालिकाको तर्क रहेको छ। दर्शकवृन्द, त्यसका केही तस्बिरहरू तपाईँले स्क्रिनमा देखिरहनु भएको छ। सार्वजनिक स्थलमा फोहोर समेत भएको र सडकमै खाना खुवाउँदा सरकारको बेइज्जत भएकाले खाना खुवाउन नदिने निर्णय भएको महानगर स्रोतको भनाइरहेको छ। कोही भोकै पर्दैन, भोकले कोही मर्दैन भन्दै अभियान अन्तर्गत सडकमा सहयोगको अपेक्षा राख्नेमाथि आश्रम मार्फत सेवा दिने काम भइरहेको महानगरपालिकाले जनाएको छ। आउनु सबहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल विरुद्ध सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा दर्ता भएको छ। नागरिकको निशुल्क स्वास्थ्य उपचार गर्ने र सरकारी अस्पतालले निशुल्क कोरोना भाइरसको परीक्षण गर्नुपर्ने सर्वोच्चको फैसला कार्यान्वयन नगरेपछि 1 वर्ष कैद र 10,000 रुपियाँ जरिवाना माग गर्दै अवहेलनाको मुद्दा दर्ता भएको हो। अधिवक्ताहरू लोकेन्द्र बहादुर ओली र केशरजङ केसीले आइतबार पेश गरेको निवेदन सोमबार सर्वोच्चमा दर्ता भएको हो। यसअघि ओली र केसीकै निवेदनमा सर्वोच्च अदालतले नै कोरोना उपचार र परीक्षण गर्ने दायित्व सरकारको ठहर गर्दै निशुल्क गर्ने फैसला सुनाएको थियो। असोज 27 गते सर्वोच्च अदालतले कोरोना परीक्षणका क्रममा सरकारी स्वास्थ्य निकायमा कुनै पनि शुल्क नलिन सरकारका नाममा परमादेश जारी गरेको थियो। स्वास्थ्य मन्त्री ढकालले अदालतको आदेश नमानेर अवहेलना गरेकाले संवैधानिक व्यवस्था अनुसार सजाय हुनुपर्ने माग निवेदनमा गरिएको छ। त्यसैगरी दर्शकवृन्द, एउटा अर्को समाचार पनि रहेको छ। विभिन्न देशका लागि प्रस्तावित 3 जना राजदूतको संघीय सुनवाई कार्तिक 27 गते हुने भएको छ। प्रस्तावित राजदूत विरुद्ध कार्यकर्ताहरू सम्पर्कमा नआएपछि 27 गतेका लागि सुनवाई तोकिएको हो। अमेरिकाका लागि डाक्टर युवराज खतिवडा, बेलायतका लागि लोकदर्शन रेग्मी र दक्षिण अफ्रिकाका लागि निर्मल कुमार विश्वकर्मालाई राजदूतमा सिफारिस गरिएकोमा सुनवाई हुन बाँकी रहेको छ। प्रस्तावित राजदूत विरुद्ध समितिमा 4वटा उजुरी परेका छन्। 4 मध्ये 3 उजुरी पूर्व मन्त्री खतिवडा विरुद्ध रहेको छ भने तर उजुरीकर्ताहरू नै सम्पर्कमा नआएपछि सुनवाई रोकिएको हो। यसअघि कार्तिक 4 गते गोरखापत्रमा सार्वजनिक सूचना नै जारी गरेर उजुरीकर्ताहरूलाई सम्पर्कमा आउन भनेको थियो। संसदीय सुनवाई समिति सभापति लक्ष्मण कर्णले उजुरीकर्ताहरू नआएपछि 27 गतेका लागि अर्को मिति तोकेका हुन्। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सदरमुकाम सिमकोटमा रहेको सिमकोट गाउँपालिकाले आइतबार एक निर्णय गर्दै आगामी बुधबारदेखि विद्यालय सञ्चालनका लागि अनुमति दिएको छ। उच्च हिमाली जिल्लासँगै मङ्सिर, पुस र माघ 3 महिना जाडो बढी हुने भएका कारण मङ्सिरमा शैक्षिक संस्था बन्द भएर फागुन महिनादेखि नयाँ शैक्षिक सत्र सुरु हुने भएका कारण आइतबार बसेको गाउँपालिकाको बैठकले यही कार्तिक 19 गतेबाट विद्यालय सञ्चालन गर्ने अनुमति दिएको हो। कार्यपालिकाका पदाधिकारी र गाउँपालिकाका कार्यरत शिक्षकको उपस्थितिमा बसेको बैठकले विद्यालय सञ्चालनका लागि अनुमति दिएको निमित्त प्रमुख प्रशासकीय अधिकृत उजिर रोकायाले जानकारी दिएका छन्। गत चैतदेखि कोरोना कहरले सो गाउँपालिकाभित्र रहेका सामुदायिक र संस्थागत 28 विद्यालय बन्द गर्ने गरेका थिए। यानि कि दर्शकवृन्द, हुम्लामा रहेका 28 विद्यालय बुधबारदेखि सञ्चालनमा आउने भएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु अस्पतालले आइसियु र आइसोलेसनमा उपचार गर्नुपर्ने कोरोनाका बिरामीबाट धरौटी रकम नलिने भएको छ। टेकु अस्पतालले कार्तिक 13 गते आइसियु र आइसोलेसनमा उपचार गर्न धरौटी रकम तोकेको थियो, तर स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको निर्देशनपछि अस्पताल पहिले गरेको निर्णयबाट पछि हटेको छ। टेकु अस्पतालले निशुल्क रूपमा PCR परीक्षण गर्नुका साथै औषधि र ल्याब परीक्षण निशुल्क गर्दै आएको सरुवा रोग विशेषज्ञ डाक्टर अनुप बास्तोलाले बताएका छन्। कोभिड-19 भएर स्वास्थ्य उपचारका लागि निम्नवर्गीय तथा मध्यमवर्गीय परिवारका बिरामी धाउने सरकारी अस्पताल मध्ये प्रमुख टेकु अस्पताल मानिन्छ। विपन्न ज्येष्ठ नागरिक, 70 वर्षभन्दा माथि, अति अपाङ्गता भएका, अशक्त र एकल महिला संक्रमितको हकमा आवश्यक सिफारिस पत्र, परिचय पत्र भएमा आर्थिक अवस्था हेरेर आवश्यकताका आधारमा उपचार छुट दिइने उनले बताएका छन्। आइतबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले धरौटी नलिई कोरोना संक्रमितको उपचार गर्न सरकारी अस्पताललाई निर्देशन दिएको थियो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले धरौटी सम्बन्धी सूचना निकाल्ने सरकारी अस्पताललाई स्पष्टीकरण सोधिएको समेत जानकारी दिएका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, विश्वव्यापी महामारी कोभिड-19 कोरोना भाइरसको संक्रमणले काठमाडौँ उपत्यका थप जोखिममा परेकाले यहाँका स्थानीय तहका जनप्रतिनिधि चिन्तित बनेका छन्। चाडबाडका कारण मानिसको आवतजावत बढ्दा संक्रमणले थप गति लिने जनप्रतिनिधिको आशंका छ। उपत्यका नगरपालिका फोरमका सचिव तथा मध्यपुर थिमी नगरपालिका प्रमुख मदन सुन्दर श्रेष्ठ अवस्था थप जटिल बन्दै गएकाले स्वास्थ्य मापदण्डको पालना गरी दैनिक गतिविधि गर्न सर्वसाधारणसँग आग्रह गरेका छन्। स्थानीय तहले पनि सोही अनुसार नियन्त्रणका उपाय अपनाएर कार्य सञ्चालन गर्नुको विकल्प नभएको पनि श्रेष्ठ बताउँछन्। मुलुकमा दैनिक देखिएका संक्रमित मध्ये आधाभन्दा बढी काठमाडौँ उपत्यकाका रहेका छन्। यसबारे तपाईँहरूमाझ कोरोना रिपोर्टमा दैनिकी जानकारी पनि दिँदै आएका छौँ। संक्रमण दर अनुसारको तयारी नपुगेको उपत्यका नगरपालिका फोरमको भनाइरहेको छ। यानि कि दर्शकवृन्द, सरकारले हाम्रो कुरै सुनेन भन्दै स्थानीयले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नोभेम्बर 4 देखि हवाई मार्ग मार्फत काठमाडौँबाट चीन जान चिनिया नेपाली र अन्य विदेशी नागरिकले न्युक्लिक एसिड PCR र एन्टिबडी टेस्टको नेगेटिभ रिपोर्ट अनिवार्य पेश गर्नुपर्ने भएको छ। यसका साथै सिरम आइजिएम एन्टिबडी परीक्षणको नेगेटिभ रिपोर्ट पनि प्रस्तुत गर्नुपर्ने भएको छ। पछिल्लो समयमा चीनमा कोरोना भाइरस कोभिड-19 को कमी आए पनि आयातित केसको संख्या बढ्दै गएको भन्दै चीन सरकारले सो नीति लागू गरेको हो। नेपाल बाहेक अमेरिका, रसिया र बेलायतमा पनि चीनले सो नियम लागू गरेको छ। जहाज चढ्नुभन्दा 48 घण्टा अगाडि सम्बन्धित देशमा रहेको चिनिया राजदूतवासले तोकेको सेन्टरबाट सो रिपोर्ट प्राप्त गर्नुपर्ने नियम लागू गरिएको चीनको सरकारी सञ्चार माध्यम ग्लोबल टाइम्सले उल्लेख गरेको छ। यानि कि दर्शकवृन्द, अब चीनमा जान पनि PCR र एन्टिबडी टेस्टको नेगेटिभ रिपोर्ट अनिवार्य चाहिने भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, देश दर्शन बस सेवा प्रणालीले कोभिड-19 को बढ्दो संक्रमणका बीच स्वास्थ्य मापदण्डलाई लागू गर्दै बुधबारदेखि पर्यटक बस सेवा सुरु गर्ने भएको छ। कोभिड-19 का कारण थला परेको पर्यटन क्षेत्रलाई पुनर्स्थापित गर्नका लागि देश दर्शन बस सेवा प्रणालीले कार्तिक 19 गते बुधबारदेखि औपचारिक रूपमा देशका प्रमुख पर्यटकीय स्थलमा दिवा तथा रात्रि पर्यटक बस सेवा सञ्चालन गर्न लागि हो। प्रणालीले काठमाडौँ पोखरा दिवा तथा रात्रि, काठमाडौँ जनकपुर रात्रि, काठमाडौँ वीरगञ्ज रात्रि, काठमाडौँ लुम्बिनी दिवा तथा रात्रि, काठमाडौँ चितवन दिवा, चितवन पोखरा दिवा सेवा मार्फत पर्यटकहरूलाई सेवा प्रदान गर्न लागेको हो। उक्त बस सेवा काठमाडौँको बौद्धबाट सोह्रखुट्टे हुँदै छुट्नेछन् भने पछिल्लो समय विश्वव्यापी रूपमा फैलिँदै गएको कोभिड-19 को संक्रमण नेपालमा समेत बढ्दै गएपछि झण्डै 8 घण्टा महिना लामो बन्दाबन्दी र निषेधाज्ञाले बन्द रहेको यातायात क्षेत्रमा पर्यटकलाई लक्षित गरेर दिवा तथा रात्रिकालीन सेवा सुरु गर्न लागि प्रणालीका कार्यकारी निर्देशक श्रीकान्त आचार्यले बताउनु भएको छ। रु 12 करोड लगानीमा 16 बस खरिद गरी स्वदेशी तथा विदेशी पर्यटकलाई अत्याधुनिक सुविधा सहित सेवा प्रदान गर्न लागेका छौं भनेर उहाँले भन्नुभएको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। दर्शकवृन्द, आज छापावाला सुनको मूल्य हेर्ने हो भने 94,400मा प्रति तोला पाइने भएको छ भने 81,275मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी आजको तेजाबी सुनको मूल्य हेर्ने हो भने 94,200मा प्रति तोला पाइने भएको छ भने 80,845मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी आजको चाँदीको मूल्य हेर्ने हो भने 1,195मा प्रति तोला पाइने भएको छ भने 1,025मा प्रति 10 ग्राम पाइने भएको छ। दर्शकवृन्द, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।